नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल इन्फर्म नेपालमा। आज हामी जुन देशको बारेमा कुरा गर्दैछौँ त्यो देशको नाम रहेको छ युनाईटेड किङडाम, जसलाई हामीले युके भनेर पनि चिन्छौँ। यो देश आफ्नो समयमा निकै नै शक्तिशाली देश थियो, जसले पुरा पृथ्वीको 85% देशहरूमाथि राज गरेको थियो, जसलाई हामीले ब्रिटिस भनेर पनि चिन्न सकिन्छ वा अङ्ग्रेजहरू भनेर पनि चिन्न सक्ने गर्दछौँ। युके एउटा मात्रै देश नभएको भएर यो युरोपको चारवटा देश मिलेर बनेको हो, जुन हो इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स अनि नर्थर्न आइल्यान्ड। युकेलाई हामीले धेरै नामले सम्बोधन गर्ने गर्दछौँ। कसैले यसलाई इङ्ल्यान्ड भन्छ, कसैले यसलाई ब्रिटेन भन्छ, कसैले यसलाई ग्रेट ब्रिटेन पनि भन्ने गर्दछ, त कसैले यसलाई ब्रिटिसहरूको देश भन्छ, त कसैले यसलाई युके नै भन्ने गर्दछ। हामीले जे जति सुनेका छौँ, जे जति थाहा पाएका छौँ, त्यो केही रूपमा सत्य पनि छ र केही रूपमा लुकाइएको सत्य पनि छ। तर आज तपाईँलाई यसको बारेमा मैले स्पष्ट रूपमा बताउने छु। इङ्ल्यान्ड युनाईटेड किङडाम अन्तर्गत पर्ने एउटा देश। यदि यो देशसँग वेल्स नामक देश मिल्यो भने यसलाई हामीले ब्रिटेन भनेर चिन्ने गरिन्छ भने यी दुई देशहरूसँग स्कटल्यान्ड मिल्यो भने त्यसलाई हामीले ग्रेट ब्रिटेन भनेर चिन्ने गरिन्छ। त्यस्तै भने यदि यो तिनवटा देशहरूसँग नर्थर्न आइल्यान्ड मिल्यो भने त्यसलाई हामीले युनाईटेड किङडाम वा युके भनेर चिन्ने गरिन्छ। यो देश आफ्नो समयमा निकै शक्तिशाली देश थियो। त्यसैले यो देशले उतिखेरको समयमा 50वटा भन्दा बढी देशहरूमाथि राज गरेको थियो। त्यसैले आज ती देशहरूले स्वतन्त्र दिवस मनाउने गर्दछन्। तर हामी नेपालीहरूलाई झ्याप्प यो स्वतन्त्र दिवस भन्ने बारे थाहा नहुन पनि सक्छ, किनभने हाम्रो देशमा स्वतन्त्र दिवस मनाउने चलन छैन। किनभने हाम्रो देश कहिले पनि कुनै अन्य देशको राज अन्तर्गत पर्ने गरेन। त्यही भएर हाम्रो देशमा झ्याप्प स्वतन्त्र दिवस भनेर कसैलाई थाहा पनि हुँदैन र थाहा हुने पनि छैन, किनभने हाम्रो देश कहिले कसैको गुलाम रहेर बसेन। यो देशको मुद्रालाई हामीले ब्रिटिस पाउन्ड भनेर चिन्ने गरिन्छ भने यो देशको जनसङ्ख्या 65 करोड रहेको छ तथा यो देशको राजधानी लन्डनलाई भनेर हामीले चिन्ने गरिन्छ, जुन इङ्ल्यान्डको पनि राजधानी नै हो। विश्वमा सबैभन्दा बढी चिया खाने देश चाइना हो। चाइना पछिको दोस्रो देश कुन होला? अवश्य नै युके नै हो। युकेमा सबैभन्दा बढी चिया खाने चलन चल्ती छ। त्यहाँ कफीभन्दा पनि त्यहाँका व्यक्तिहरूले बढी चिया खाने गर्दछन्। युकेमा एउटा चलन चल्ती छ, यदि तपाईँ 100 वर्षभन्दा बढी बाँच्नुभयो भने तपाईँले त्यहाँको एउटा महारानीबाट एउटा सर्टिफिकेट जस्तो कार्ड पाउनुहुनेछ, जसलाई तपाईँलाई यो जताउनेछ कि तपाईँ यो देशको लागि धेरै नै विशिष्ट तथा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, जसले 100 वर्ष काट्नुभएको छ। अहिलेको युगमा हामी धेरै खेलहरू खेल्ने गर्छौँ र धेरै खेलहरू हेर्ने पनि गर्छौँ। अहिलेको समयमा प्रसिद्ध खेलहरू फुटबल, क्रिकेट तथा टेनिस जस्ता खेलहरू हुन्। यी खेलहरूको सुरुवात युकेबाट नै भएको हो। यो देशको मुख्य आय स्रोत भनेको पर्यटक हो। यो देशमा वर्षेनी 4 करोडभन्दा बढी पर्यटकहरू आउने गर्दछन्, त्यसैले यसलाई पर्यटकहरूको देश भन्न चिन्ने पनि गरिन्छ। युके अथवा युनाईटेड किङडाम यो चारवटा देश मिलेर बनेको हो। तर यो चारवटा देश मिलेर बनेको एउटा देश भएर पनि यो चारवटा देशमा छुट्टै छुट्टै संस्कृति तथा रहनसहन छ। तपाईँ घुम्न जान चाहनुहुन्छ भने तपाईँ एउटा युकेमा जानुभयो भने तपाईँ चारवटा देशमा स्वतन्त्र रूपमा घुम्न पाउनुहुनेछ। अब नेपालीहरूसँग सम्बन्धित एउटा फ्याक्ट, हामी नेपालीहरू वीर गोर्खाली भनेर चिन्ने गरेको, हामीलाई चिनाउन सफल भनेको ब्रिटिसहरूले नै हो। उनीहरूले नै हामीलाई वीरको एउटा उपाधि दिन सफल गरेका हुन्। त्यसैले हाम्रो नेपालीहरूको ब्रिटिस गोर्खामा पनि भर्ती हुने चलन चल्ती छ, जस अन्तर्गत हामी नेपालीहरूको रेजिमेन्टलाई the royal Gorkha rifle भनेर चिन्ने गरिन्छ। जस अन्तर्गत अझै पनि त्यहाँ 2000 देखि 4000 नेपालीहरू सक्रिय रूपमा सैनिकको रूपमा त्यहाँ रहेका छन्, जसले उक्त देशको रक्षा तथा सुरक्षाको कसम खाएका छन्। हामी यो कुरामा गर्व गर्नुपर्दछ कि हामी नेपालीहरूले उनीहरूले यस्तो सोच्ने गर्दछन्। त्यहाँको एउटा थेगो छ, to better to die be a coward भन्ने, जसको अर्थ रहेको छ हामी मर्न सक्छौँ तर कायरको रूपमा बाँच्न सक्दैनौँ। यो हाम्रो वीर नेपालीहरूको बानी नै हो।
हस्त साथीहरू, आजको लागि यति नै। अर्को भिडियो लिएर म फेरि छिटै नै आउनेछु। त्यतिखेरसम्मको लागि यो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र हाम्रो च्यानल इन्फर्म नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।